मसँग भन्नुभयो, हेर्नुहोस् उहाँले श्याम कुमार घिमिरेले यो संसद विघटनको एक मात्र खलनायक भनेको काठमाडौँको मेयर बलेन शाह हो भनेर भन्नुभयो नि हो?
हो नि। यसमा यस्तो छ, संसद विघटन गर्नुपर्ने मुख्य कारण के हो, के थियो त भन्दाखेरि हामीले बुझ्या हुन्छ। नर्मल्ली मैले मेरो एउटा राजनीतिक प्रमुख राजनीतिक विश्लेषकको हिसाबले मैले बुझ्ने हो भने हिजोको संसदलाई पार्लियामेन्ट्री डेमोक्रेसी कसैलाई मन परेको थिएन अमुक पात्रहरूलाई। त्यो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ नपर्न सक्नको कारणले गर्दाखेरि अमुक पात्रहरूलाई विभिन्न किसिमका डिजाइन मार्फत, ग्रान्ड डिजाइन मार्फत अमुक पात्रहरूलाई संसदको जबरजस्त तरिकाले संसद विघटन गरेर जबरजस्त तरिकाले चुनाव गराएर अमुक पार्टीहरू खडा गरेर त्यसलाई प्रतिनिधित्व ग्रान्ड डिजाइनका साथमा भएको संसद विघटन गरिएको हो, होइन, विघटन गरिएको हो भन्ने चाहिँ प्रमाणित बिस्तारै बिस्तारै हुँदैछ। यदि चाहिँ जस पर्दा पछाडिबाट खेलिएका ग्रान्ड डिजाइन चाहिँ हुन् भने पर्दा अगाडिबाट आएर त मुलुकको राष्ट्रिय राजनीतिमा खुला रूपमा दलीय दल खोलेर राजनीति गर्ने अधिकार त सबै नागरिकलाई छ नि।